2046 साल पछिका उच्च नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न राप्रपाको माग। उपनिर्वाचनको नतिजाले सुधारको घन्टी बजाएको सूर्य थापाको भनाई। एमाले जनप्रतिनिधिलाई 2 दिने प्रशिक्षण दिने, सरकार सबै खाले फोहोर व्यवस्थापन गर्न अगाडि बढेको प्रधानमन्त्री प्रचण्डको तर्क। गण्डकीमा मन्त्री परिषद विस्तार, नयाँ मन्त्रीले लिए शपथ। नक्कली भुटानी शरणार्थी प्रकरण अब 13 दिनभित्र अदालतमा मुद्दा दर्ता हुनुपर्ने। संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै माइती घरमा प्रदर्शन। भ्रष्टाचारीलाई कारबाही गर्न माओवादी जनवर्गीय संगठनको प्रदर्शन। टोपबहादुर रायमाझी खोइ भन्दै वाइसिएलको प्रश्न। तीन पार्टी मात्रै बसिरहँदा आशंका भएको प्रधानमन्त्रीसँग भेटेर रवि लामिछानेको गुनासो। टोपबहादुर बिरामी भएको पत्र कसले ल्यायो त संसदमा सीसीटीभी हेर्दै सीआईबी। फोहोर व्यवस्थापन बारे प्रधानमन्त्रीले बोलाएको बैठकमा गएनन् काठमाडौँका मेयर बालेन्द्र शाह। धरान उपमहानगरपालिकाका मेयर साम्पाङको विरोधमा उत्रिए सुनसरीका पत्रकार। यौन दुर्व्यवहारमा परेकी किशोरीले मदन राई विरुद्ध दिन जारी। साउदी भिसा सेन्टर खोल्ने विषयमा वैदेशिक रोजगार व्यवसायीको गम्भीर आपत्ति। धादिङ हत्याकाण्ड, छुरा प्रहारबाट सेवाग्राहीको मृत्यु। हत्या आरोपमा पक्राउ परेका आमा छोरा सहित 3 जना सार्वजनिक। नियमित खोप लगाउन छुटेका बालबालिकालाई वैशाख 31 गते खोप दिँदै पछिल्लो 24 घण्टामा थप 32 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 132 पुग्यो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 वैशाख महिनाको 30 गते शनिबार, इस्वीसम्म 2023 मे 13 तारिक। यसै गरी आज जेठ कृष्ण अष्टमी तिथि पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन हामीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन थिच्नुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाई सामु आइपुगोस्। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा लाइक भने अवश्य गरिदिनुहोला। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। 2046 साल पछिका उच्च नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न राप्रपाको मागको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको टोलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै 2046 साल पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न माग गरेको छ। त्यस्तै अवैध सम्पत्ति जफतको समेत माग गरिएको छ। नक्कली भुटानी प्रकरणको इमान्दारितापूर्वक छानबिन गर्न पनि राप्रपाले माग गरेको छ। ज्ञापन पत्र बुझाएसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले नक्कली भुटानी प्रकरणका दोषी उम्कन नहुने र निर्दोष फस्न नहुने कुरा आफूहरूले राखेको पनि बताएका छन्। त्यस्तै गरी विगतमा भएका ठूला ठूला भ्रष्टाचार काण्डको फाइल खोल्न पनि माग गरिएको उनले जानकारी दिएका छन्। नेकपा एमालेका नेता सूर्य थापाले उपनिर्वाचनमा पार्टीको केही मत घटेको विषयमा बैठकमा समीक्षा भइरहेको बताएका छन्। केन्द्रीय कमिटिको बैठकमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले उपनिर्वाचनको नतिजाले सुधारको घन्टी बजाएको पनि बताएका छन्। मिसन ग्रासरुट सफल नभएको उपनिर्वाचनको नतिजामा देखियो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने उपनिर्वाचन 3 क्षेत्रमा भएको हो, त्यहाँ हामीले सिट गुमाएको होइन, केही भोट मात्र गुमाएको हो। हाम्रो समीक्षा रहेको छ। अध्यक्षको प्रतिवेदनमा पनि त्यही रहेको छ। हामीले 165 निर्वाचन क्षेत्र मात्रै नभएर पालिकामा पनि छलफल गरेका छौँ। मिसन ग्रासरुटलाई सदस्य तहदेखि नै अघि बढाउन झकझकाइएको छ। उनले बैठकमा पार्टीका तल्लो कमिटीबाट आएको सुझाव र केन्द्रीय कमिटिको बैठकमा उठेको विषयमा छलफल भइरहेको पनि जानकारी दिएका हुन्। नेकपा एमाले जनप्रतिनिधिलाई प्रशिक्षण दिने भएको छ। स्थानीय तहमा बजेटका लागि सल्लाह सुझावका लागि प्रशिक्षण दिन लागेको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। प्रशिक्षण कार्यक्रम जेठ 12 र 13 गते काठमाडौँमा सञ्चालन हुने पनि उनको भनाई रहेको छ। प्रशिक्षण कार्यक्रममा स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू पनि सहभागी हुनेछन्। स्थानीय तहको जनप्रतिनिधि र पार्टी कमिटिका बीचमा समन्वय नभएको गुनासो आएपछि अभिमुखीकरण राखेको पनि स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै खाले फोहोर व्यवस्थापन र निर्मूल गर्न सरकार ध्यानपूर्वक अगाडि बढेको बताएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित फोहोर मैला व्यवस्थापन सम्बन्धी बैठकमा बोल्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। उनले सहरको सौन्दर्य र स्वस्थ जीवनका लागि फोहोर व्यवस्थापन महत्त्वपूर्ण भएको पनि बताएका छन्। सरकार राजनीतिक क्षेत्रमा देखिएको फोहोर समेत व्यवस्थापन र निर्मूल पार्न लागेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भने, हामी फोहोर व्यवस्थापनको छलफलमा रहेका छौँ। उपत्यकाको मात्र नभएर देशभरिको फोहोर व्यवस्थापन गर्ने कुरा हाम्रो प्राथमिकतामा रहेको छ। यो फोहोरको कुरा त छँदैछ, राजनीतिमा देखिएको फोहोर व्यवस्थापन र निर्मूल पार्न समेत सरकार अगाडि बढेको प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले शुक्रबार मन्त्री परिषद विस्तार गरेका छन्। 14 वैशाखमा मुख्यमन्त्री नियुक्त पाण्डेले सत्ता साझेदार दल माओवादीसँग र आफ्नै पार्टी नेपाली काङ्ग्रेसभित्र भागबण्डा मिलाएर ढिला गरी मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री पाण्डेले शुक्रबार काङ्ग्रेसबाट दिपेन्द्र बहादुर थापा, जित प्रकाश आले मगर र महेन्द्र ध्वज जीसी तथा माओवादी केन्द्रबाट रेशम बहादुर जुगजाली मन्त्री नियुक्त गरेका हुन्। जीसीलाई कृषि तथा भूमि व्यवस्था, आले मगरलाई आर्थिक मामिला र थापालाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै माओवादीका जुगजालीले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मा पाएका छन्। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण पनि गरेका छन्। यसअघिका बिना विभागीय मन्त्री सुशीला सिंहखड्कालाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ भने सरस्वती अर्यालले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। गत 14 वैशाखमा मुख्यमन्त्री नियुक्त पाण्डेले 7 सदस्यीय मन्त्री परिषदमा शुक्रबार 4 जना थप मन्त्री नियुक्त गरेका हुन्। यसअघि मनाङमा स्वतन्त्र उठेर सांसद जितेका राजीव गुरुङ, दीपक मनाङे नेकपा एकीकृत समाजवादीको तर्फबाट मन्त्री बनाउने भने पनि बनाइएन। गण्डकीमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सहज बहुमत पुग्ने भएकाले मुख्यमन्त्री पाण्डे सुरुदेखि नै गुरुङलाई मन्त्री बनाउने पक्षमा रहेका थिएनन्। मुख्यमन्त्री पाण्डेले वैशाख 15 गते शपथ लिँदा काङ्ग्रेसकी अर्याल र माओवादीकी सिमखडालाई बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। संघमा एमाले र माओवादीको गठबन्धन टुटेपछि वैशाख 9 गते एमालेका खगराज अधिकारी नेतृत्वको सरकार ढलेको थियो। काङ्ग्रेस माओवादीको गठबन्धनबाट पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नक्कली भुटानी शरणार्थी ठगी प्रकरणको अनुसन्धान निष्कर्षमा पुर्याउन जनदबाब बढिरहेको छ। ठूला राजनीतिक दल शीर्ष नेताहरूको दौडधुपका कारण अझै पनि जनता आश्वस्त हुन सकिरहेका छैनन्। प्रहरीले यो प्रकरणमा अब बढीमा 12 दिनभित्र अनुसन्धान सकेर सरकारी वकिल कार्यालय मार्फत अदालतमा अभियोग पत्र दर्ता गरिसक्नु पर्नेछ। यसका लागि अबको 10-11 दिनभित्र प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिललाई बुझाउनु पर्नेछ। प्रतिवेदनको अध्ययन गरेर सरकारी वकिल कार्यालयले अभियोग पत्र तयार गर्नेछ र अदालतमा दर्ता गर्नेछ। यो प्रकरणमा संलग्न थप व्यक्तिहरूको पहिचान गर्न र अनुसन्धानलाई पूर्ण बनाउन यति बेला केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीदेखि प्रहरी प्रधान कार्यालयका अनुसन्धान अधिकारीहरूसम्म आएर सघाइरहेका छन्। पक्राउ परेका व्यक्तिहरूका बयान, उनीहरूका मोबाइलमा भेटिएका कुराकानी, पैसा बुझेका प्रमाणहरूका आधारमा अनुसन्धान अधिकारीले जालो हेरिरहेका छन्। पक्राउ नपरेकाहरूलाई पनि फरार प्रतिवादी बनाएर अदालतमा मुद्दा दर्ता गर्न सकिनेछ। त्यसपछि उनीहरू सोझै अदालतमा उपस्थित हुन सक्नेछन्। त्यसअघि यो प्रकरणमा प्रहरीले ककसको संलग्नता खुलाउँछ भन्ने आम चासो बढ्दो रहेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जुको पनि संलग्नता रहेको भनेर चर्चा भइरहे पनि प्रहरीले ठोस प्रमाण भेट्न भने सकेको छैन। संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। शुक्रबार नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले माइती घर मण्डलामा प्रदर्शन गरेको हो। सरकारले संघीय शिक्षा ऐन जारी गर्न ढिलाइ गरेपछि शिक्षक र सरोकारवालाहरू माइती घरमा ब्यानर, पर्चा र प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका हुन्। प्लेकार्डमा बाल शिक्षा शिक्षकलाई प्राथमिक तृतीय सरह तलब भत्ता दिनुपर्ने, संघीय शिक्षा ऐन अविलम्ब जारी गर्नुपर्ने, ग्रेड र तलबमा भएको विभेद अन्त्य गर्नुपर्ने जस्ता माग अगाडि सारेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सम्बद्ध जनवर्गीय संगठनहरूले शुक्रबार साँझ काठमाडौँमा प्रदर्शन गरेका छन्। नक्कली भुटानी प्रकरणसहित विभिन्न भ्रष्टाचार काण्डमा मुछिएका सबै दोषीहरूलाई कारबाही गर्न माग गर्दै उनीहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले टोपबहादुर रायमाझी खोइ भ्रष्टाचार जघन्य अपराध हो, I am with Prachanda लगायत नारा लेखिएका प्लेकार्ड बोकेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रिय सरोकारका विषयमा तीन प्रमुख दलबीच मात्रै छलफल नराख्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। शुक्रबार प्रधानमन्त्री प्रचण्डलाई भेटेर सभापति लामिछानेले राष्ट्रिय सरोकारका विषयमा कुरा गर्दा संसदका अरू दललाई पनि बोलाउन आग्रह गरेका छन्। तीन दल बसिरहनु भएको छ, रासोपा चौथो दल हो, जनमत पार्टी रहेको छ, राजेन्द्र लिङ्गदेन पुरानै भए पनि नयाँ अभिमत सहित आउनु भएको छ, यसतर्फ ध्यान दिनुहोस् लामिछानेले प्रचण्डसँग आग्रह गरेका छन्। अहिले नक्कली भुटानी प्रकरणको छानबिन चलिरहँदा ठूला तीन दलका नेता मात्रै निरन्तर छलफल गर्नुले आशंका जन्मिएको लामिछानेले प्रचण्डलाई सम्झाएका थिए। यो प्रकरणमा बालकृष्ण खाँड जोडिनु भएको छ। टोपबहादुर रायमाझी पहिले माओवादी हो, तपाईहरू मात्रै नबस्नुहोस्, प्रधानमन्त्री प्रचण्डलाई लामिछानेको आग्रह रहेको छ। जवाफमा प्रचण्डले अहिले तीन पार्टीका नेताहरूबीच भइरहेको कुराकानी अरू नै विषयमा भएको बताएका थिए। तर लामिछानेले भने जस्तो राष्ट्रिय सरोकारका विषयमा सबैलाई समेटेर जाने पनि प्रचण्डले लामिछानेलाई आश्वासन दिएका छन्। नक्कली भुटानी प्रकरणमा फरार रहेका सांसद टोपबहादुर रायमाझीको खोजीमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अर्को जुक्ति लगाएको छ। सीआईबीले टोपबहादुर बिरामी भएको पत्र संसदमा ल्याउने व्यक्तिको खोजी सुरु गरेको छ। केही दिन अघि एक व्यक्तिले संसद सचिवालयमा रायमाझी बिरामी भएको पत्र ल्याएर दर्ता गराएका थिए। ती व्यक्ति को हुन् भन्ने अहिले खोजी गर्न थालिएको छ। यसका लागि सीआईबीले सचिवालयको सीसीटीभी फुटेज पनि लगेको छ। संसदमा रायमाझी बिरामी भएको पत्र त पुग्यो, तर त्यो पत्र कसले लगेको थियो भन्ने कुरा आएन। त्यसरी पत्र लैजाने व्यक्तिको पहिचान खुल्न सकेको अवस्थामा रायमाझीलाई पक्राउ गर्न सजिलो हुन्छ सीआईबी स्रोतको भनाइरहेको छ। पक्राउ पुर्जी जारी भएपछि रायमाझी भैरवबाट सम्पर्कविहीन भएका थिए। प्रहरी प्रमुख बसन्त कुमारलाई आफू प्रहरी कहाँ आफै जाने बताएका रायमाझी त्यसपछि सम्पर्कविहीन बनेका हुन्। वर्षायाम नजिकिँदै गर्दा काठमाडौँको फोहोर व्यवस्थापन समस्या चर्किने निश्चित जस्तै भएको छ। सरकार काठमाडौँ महानगरपालिका र डम्पिङ साइटमा रहेको क्षेत्रका स्थानीय तहहरू बीचको असमझदारीका कारण पटक पटक फोहोर व्यवस्थापनको काम आम समस्या बनिसकेको छ। जेठ असारमा वर्षा र हिलाम्मे सडकका कारण फोहोर व्यवस्थापन अवरुद्ध बन्ने गरेको छ, तर त्यसको समाधानका लागि भएका सरकारी प्रयासहरू पनि पर्याप्त देखिँदैनन्। बरु त्यसबारे तीन तहका सरकारहरूका बीचमा असमझदारी बढ्दै गएको छ। फोहोर व्यवस्थापनको समस्या दिगो समाधानका लागि छलफल गर्न हिजो शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहालले बैठक राखेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले विषयगत मन्त्रालयका मन्त्री, सांसद र स्थानीय तहका जनप्रतिनिधि सहित सरोकारवालालाई बोलाएको थियो। तर त्यो छलफलमा उपत्यकाको फोहोर व्यवस्थापनको मुख्य सरोकारवाला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने अनुपस्थित रहे। बैठकमा सहभागी सांसदहरूले मेयर शाह किन अनुपस्थित भनेर खोजी पनि गरेका थिए। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विरुद्ध सुनसरीका पत्रकारहरू आन्दोलनमा उत्रिएका छन्। मेयर साम्पाङको अभिव्यक्ति र व्यवहारले आफूहरू असुरक्षित भएको भन्दै नेपाल पत्रकार महासंघ सुनसरीको आह्वानमा उनीहरू आन्दोलनमा उत्रिएका छन्। शुक्रबार महासंघले मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा समेत पत्रकारहरूको विरोध गर्न आफ्ना समर्थकहरूलाई उक्साएको आरोप लगाउँदै आफूहरूको सुरक्षा गर्न माग गर्दै सुनसरी जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएको छ। उनीहरूले जिल्ला प्रशासन कार्यालयमा पुगेर मेयर साम्पाङबाट आफूहरूको सुरक्षा माग गर्दै प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेलाई भेटेर ज्ञापन पत्र बुझाएका हुन्। सामाजिक सञ्जालमा समेत मेयर साम्पाङले आफूहरू विरुद्ध आफ्ना समर्थकहरूलाई परिचालन गर्ने प्रयास गरेकाले सुरक्षाका लागि आफूहरूले प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउनु परेको महासंघका अध्यक्ष जनक ऋषि राईले जानकारी दिएका छन्। मेयर हर्क साम्पाङ विरुद्धको पत्रकार महासंघ सुनसरीको आन्दोलनलाई पत्रकार महासंघ मोरङ र कोशी प्रदेश समिति समेतले ऐक्यबद्धता जनाएका छन्। खोटाङको दिक्तेल स्थित सुभद्रा मदन फाउन्डेसनका संस्थापक मदन राईले आफूमाथि धेरै पटक यौन दुर्व्यवहार गरेको भन्दै एक किशोरीले काठमाडौँको तिनकुने प्रहरीमा जाहेरी दिएकी छिन्। किशोरीको नाम हामीले दिक्तेल 4 राखेका छौँ। दिक्तेल 4 7 वर्षदेखि शुभम फाउन्डेसनमा बस्दा मदन राईले आफूमाथि पटक पटक ज्यानमा हात हाल्ने, यौन सम्पर्क गर्न सिकाइदिन्छु भन्ने, आफ्ना गुप्त अङ्ग देखाएर छुन लगाउने, ज्यान मालिस गर्न लगाउने लगायत कार्य गरेको उनको आरोप रहेको छ। 16 वर्षीय दिक्तेल 4ले काठमाडौँ स्थित आफ्ना संरक्षकको रोहबरमा दिएको जाहेरी बानेश्वर प्रहरी वृत्तले खोटाङ जिल्ला प्रहरी कार्यालय पठाइसकेको छ। खोटाङ प्रहरी कार्यालयका इन्सपेक्टर बेनुकुमार कार्कीले मदन राई विरुद्ध बालिकाको जाहेरी आइपुगेको पुष्टि गरेका छन्। उनका अनुसार मौखिक र लिखित उजुरीका आधारमा मदनलाई शुक्रबार दिउँसो पक्राउ गरिसकिएको छ। उनीमाथि अनुसन्धान गर्न आइतबार अदालतबाट अनुमति लिइने पनि जानकारी प्राप्त भएको छ। केही मेनपावर व्यवसायीको मिलेमतोमा साउदी भिसा सेन्टर खोल्न लागेको विषयमा वैदेशिक रोजगार व्यवसायी संघले आपत्ति जनाएको छ। भिसा सेन्टरको नाममा केही व्यवसायी लागिरहेको बेला संघले आपत्ति जनाएको छ। साउदी दूतावासले मे 8, 2023मा परराष्ट्र मन्त्रालयलाई पत्र पठाएको थियो। साउदीका सबै प्रकारका भिसा तथा यात्रा सम्बन्धी कामका लागि अनुमति मागेको थियो। त्यही आधारमा परराष्ट्र मन्त्रालयले संघलाई पत्र पठाएको थियो। जिल्ला प्रहरी कार्यालय धादिङले छुरा हानेर हत्या गरेको आरोपमा आमा छोरासहित 3 जना अभियुक्तलाई शुक्रबार सार्वजनिक गरेको छ। होटेलमा खाजा खान आएका विनोद थापा मगरलाई हत्या गरेको आरोपमा गल्छीको शानदार होटेल एन्ड लजकी सञ्चालिका सरस्वती पनेरू पण्डित, उनका छोरा निराज पण्डित र किरण राणालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख एवं प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिएका छन्। बुधबार राति 11:45 बजेको घटना हो। होटेलमा खाजा खान आएका विनोद र होटेल सञ्चालिका सरस्वती बीच पैसाका कारण विवाद उत्पन्न भएपछि उक्त घटना घटेको थियो। उनले भने प्रहरीका अनुसार पैसा लेनदेनको विषयमा सरस्वती र मृतक विनोदको सामान्य भनाभन भएको थियो। सरस्वतीले छोरा निरजलाई बोलाएपछि किरण राणालाई साथमा लिएर आएका थिए। मिश्रले भने विनोदलाई 5-7 मुक्का प्रहार गरी निरजले साथमा ल्याएको फोल्डिङवाला छुरा प्रहार गरी घाइते बनाएको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ स्थित नर्भिक अस्पतालमा वैशाख 28 गते बिहान 1:45 बजे उपचारको क्रममा विनोदको ज्यान गएको हो। घटनामा प्रयोग भएको छुरा घटनास्थलदेखि 30 मिटर तल त्रिशुली नदीतर्फको किनारमा शुक्रबार बिहान प्रहरीले फेला पारेको छ। अभियुक्तले शनाखत गरिसकेपछि बरामद गरिएको पनि उनले बताएका छन्। 47 वर्षीय आमा सरस्वती पनेरू पण्डित, 26 वर्षीय छोरा निरज पण्डित र पाल्पा तानसेन नगरपालिका 14 घर भई हाल गल्छी 8 बस्दै आएका 30 वर्षीय किरण राणालाई कर्तव्य ज्यान मुद्दामा धादिङ अदालतबाट 3 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको एसपी मिश्रले जानकारी दिएका छन्। पनेरूले केटीहरूलाई डर त्रास प्रलोभनमा पारी वेश्यावृत्ति लगाई मानव बेचबिखन गरेको उजुरीको आधारमा मानव बेचबिखन तथा ओसार पसार मुद्दामा समेत म्याद थप गरिएको एसपी मिश्रले जानकारी दिएका छन्। सरकारले नियमित खोप लगाउन छुटेका बालबालिकालाई वैशाख 31 गते खोप दिने भएको छ। वृहत खोज र खोप अभियान अन्तर्गत सरकारले वैशाख 15 गते पनि यो अभियान सञ्चालन गरेको थियो। यो खोप देशभरका सबै सरकारी स्वास्थ्य संस्थाबाट राष्ट्रिय खोप तालिका अनुसार 15 महिनाभित्रमा लगाउनु पर्ने नियमित खोप छुटेका 5 वर्ष मुनिका सबै बालबालिकाहरूलाई नियमित खोप दिन लागि छ। स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले छुटेका बच्चाहरूलाई पहिचान गरी खोप दिने अभियान सञ्चालन गरेको जानकारी दिएका छन्। उनका अनुसार कोभिड-19 भन्दा धेरै संक्रामक रोगका विरुद्ध खोप दिइराखिएको छ। विभिन्न कारणले खोप लगाउन बच्चाहरू छुटेका छन्। खोप नलगाउँदा के परिणाम हुन्छ भनेर त दादुरा महामारीले देखाइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नजिकैको स्वास्थ्य संस्थामा गई आफ्ना बालबालिकालाई छुटेको खोप लगाउन र छरछिमेकमा कसैको खोप लगाउन छुटेका छन् कि भनेर बुझेर समन्वय गर्न पनि अनुरोध गरेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म थप 32 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 916 नमुना परीक्षण गर्दा 32 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार PCR विधिबाट 260 र एन्टिजेनबाट 656 नमुना परीक्षण गर्दा PCRबाट 21 र एन्टिजेनबाट 11 को रिपोर्ट पोजिटिभ आएको छ। यो अवधिमा 12 जना संक्रमित निको भएर घर फर्किएका छन्। हाल सक्रिय कोरोना संक्रमितको संख्या 129 पुगेको छ। मौसम सम्बन्धी जानकारी। आज शनिबार देशका 5वटा प्रदेशमा वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। आज शनिबार राति देशभर मौसम सामान्यतया सफा रहने पनि महाशाखाले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।